नमस्कार साथीहरू, आज म तपाईहरुलाई खल्ती एप अन्तर्गत रहेको स्मार्ट डिपोजिटको बारेमा जानकारी दिन गइरहेको छु। यसले तपाईहरुलाई मासिक 7% को दरले ब्याज उपलब्ध गराउँदछ। आज यसमा रहेको स्मार्ट डिपोजिट कसरी गर्ने भन्ने बारे म जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईहरुले आफ्नो खल्ती एप खोली त्यसमा रहेको यो तल रहेको मेनुमा जाने। मेनुमा गइसकेपछि यहाँ तल स्मार्ट डिपोजिट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। त्यस पछाडि इन्ट्रेस्ट रेट भनेको चाहिँ के त 7%, मासिक 7% को दरले चाहिँ ब्याज उपलब्ध गराउँछ। त्यस पछाडि यो add a new smart deposit भन्नेमा क्लिक गर्ने। त्यस पछाडि यसले चाहिँ इन्ट्रेस्ट के त मासिक 7% को दरले ब्याज उपलब्ध गराउँछ। त्यसको लागि हामीसँग नेसनल आइडी नम्बर चाहियो, अनि त्यसपछि प्यान नम्बर, अनि कति रकम चाहिँ आफूले जम्मा गर्ने हो, 100, 500, 1000, 3000, 5000 सम्म चाहिँ यसमा बचत गर्न सकिन्छ। अनि कति समयको लागि, जस्तो 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 4 र 5 वर्षसम्म चाहिँ यसमा बचत गर्न पाइन्छ। यसमा चाहिँ कसरी रिटर्न दिन्छ भन्ने पनि अग्रिम थाहा हुने भएकोले आफूले कति रकम जम्मा गर्ने र कति ड्युरेसन, कति समयावधि राख्ने त्यसको चाहिँ हिसाब पहिला नै निकाल्न सकिन्छ। जस्तै यहीँ तल छ डिपोजिट क्यालकुलेटर भन्ने, यसमा क्लिक गर्ने। यसमा गइसकेपछि हामीले 100 रुपियाँ ड्युरेसन भनेर 6 महिना, तर के त दैनिक रूपमा चाहिँ डेली बेसिसमा चाहिँ 100 रुपियाँ 6 महिनाको लागि चाहिँ जम्मा गर्दा हामीले रिटर्न पाउँछौँ। हाम्रो 6 महिनासम्म चाहिँ 180 दिन हुने रहेछ। त्यसमा चाहिँ 18,000 हाम्रो जम्मा हुने रहेछ भने इन्ट्रेस्ट चाहिँ 7% को दरले कति दिने रहेछ त 296.85 पैसा चाहिँ यसले रिटर्न दिन्छ। यसरी नै हामीले चाहिँ के त आफ्नो क्षमता अनुसार 500, 1000 कति चाहिँ सकिन्छ त्यो अनुसार बचत गर्न सकियो भने भविष्य राम्रो हुनेछ। त्यसैले आजैबाट खल्ती एप अन्तर्गत रहेको स्मार्ट डिपोजिट।